नमस्कार, पोखरा न्युजमा स्वागत छ। गण्डकी प्रदेशमा बिहिबार थप 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार बिहिबार कास्कीका 3 जना, नवलपुरका 19 जना र स्याङ्जाका 3 जना गरी प्रदेशका 30 जिल्लामा 25 कोरोना संक्रमित थपिएका हुन्। बिहिबार संक्रमण पुष्टि हुनेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरामा कार्यरत पोखरा 9 का 42 वर्षीय पुरुष, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना परीक्षणका लागि आएका पोखरा 10 का 32 र 34 वर्षीय पुरुष, स्याङ्जा भिरकोट नगरपालिका 5 का 39 वर्षीय पुरुष, पुतली बजार 13 का 35 वर्षीय पुरुष तथा वालिङ 18 की 18 वर्षीय महिला रहेका छन्। त्यसैगरी नवलपुर जिल्लाको कावसती 2 का 9 वर्षीय बालिका र 65 वर्षीय पुरुष, वडा नम्बर 3 का 9 वर्षीय बालक र 45 वर्षीय पुरुष, वडा नम्बर 5 का 24 वर्षीय पुरुष, वडा नम्बर 8 का 42 वर्षीय पुरुष, वडा नम्बर 9 का 8 वर्षीय बालक र 39 वर्षीय पुरुष तथा वडा नम्बर 16 का 30 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको छ। नवलपुर गैंडाकोट 2 का 25, 50 र 80 वर्षीय महिला तथा 34 वर्षीय पुरुष, वडा नम्बर 3 का 86 वर्षीय पुरुष, वडा नम्बर 4 की 26 वर्षीय महिला, वडा नम्बर 8 की 28 वर्षीय महिला, वडा नम्बर 13 की 63 वर्षीय महिला, वडा नम्बर 15 का 30 वर्षीय पुरुष र विनय त्रिवेणी 3 का 42 वर्षीय पुरुषमा समेत कोरोना संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3604 पुगेको छ। नेपालमा कोरोना भाइरसबाट थप 17 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5 महिला र 12 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। मृत्यु हुनेमा मोरङका 55 वर्षीय, सुनसरीका 81 वर्षीय, धादिङका 32 वर्षीय महिला रहेका छन्।
विश्वमा आज
यस्तै भक्तपुरमा 73 वर्षीय महिला र 84 वर्षीय पुरुष, काठमाडौँमा 82 वर्षीय महिला र 75, 79 र 80 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै झापामा 78 वर्षीय, धनुषामा 68 र 70 वर्षीय, रौतहटमा 65 वर्षीय, तनहुँमा 39 वर्षीय, दाङमा 39 वर्षीय, कपिलवस्तुमा 50 वर्षीय र नवलपरासीमा 55 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 453 पुगेको छ।
प्रदेश 5मा 842, कर्णाली प्रदेशमा 281, सुदूरपश्चिम प्रदेशमा 461 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1477, 2मा 643, बागमती प्रदेशमा 5536, गण्डकी प्रदेशमा 360, प्रदेश 5मा 1386, कर्णाली प्रदेशमा 233, सुदूरपश्चिम प्रदेशमा 188 गरी जम्मा 9823 हुनुहुन्छ।
आज नेपालमा 1497 जना कोरोना संक्रमित थपिएका छन्। 11,449 PCR परीक्षण भएकोमा आज 513 महिला र 984 पुरुषमा संक्रमण देखिएको हो। यस्तै काठमाडौँमा 609, भक्तपुरमा 51 र ललितपुरमा 95 जनामा संक्रमण देखिएको हो। चितवनमा 137, मोरङमा 73, रूपन्देहीमा 86 जनामा संक्रमण देखिएको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 18,437 रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 107, प्रदेश नम्बर 2 मा 984, बागमती प्रदेशमा 5309 र गण्डकी प्रदेशमा 630 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 842, कर्णाली प्रदेशमा 281 र सुदूरपश्चिम प्रदेशमा 461 जना गरी देशभर संस्थागत आइसोलेसनमा 8614 जना संक्रमित रहेका छन्।
गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5,
होम प्रदेश नम्बर 1 मा 1477, प्रदेश नम्बर 2 मा 643, बागमती प्रदेशमा 5536 र गण्डकी प्रदेशमा 360 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1386, कर्णाली प्रदेशमा 233 र सुदूरपश्चिम प्रदेशमा 188 गरी देशभर 9823 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्।
प्रदेश 2मा 16 जना, बागमती प्रदेशमा 141, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 41 जना, कर्णाली प्रदेशमा 15 जना गरी जम्मा 232 जना हुनुहुन्छ।
आज देशभर आइसियुमा 232 जना र भेन्टिलेटरमा 28 जना संक्रमित उपचाररत रहेका छन्। आज 457 जना संक्रमित डिस्चार्ज भएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 4600, प्रदेश नम्बर 2 मा 12805, बागमती प्रदेशमा 3072 र गण्डकी प्रदेशमा 2948 जना डिस्चार्ज भएका छन्।
यस्तै प्रदेश नम्बर 5 मा 7,825, कर्णाली प्रदेशमा 2,791 र सुदूरपश्चिम प्रदेशमा 6,370 गरी देशभरि 50,411 जना संक्रमित डिस्चार्ज भएका छन्। स्याङ्जामा पहिरोमा पुरिएका 10 जनाको शव फेला परेको छ। अविरल वर्षापछि स्याङ्जाको दुई स्थानमा पहिरो जाँदा पुरिएका 10 जनाको शव फेला परेको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले जनाएको छ। बिहिबार बिहान 6 बजे स्याङ्जाको वालिङ 14 तमादी स्थित माया परियारको घरमाथिबाट खसेको पहिरोले पुरिँदा घरमा रहेका 10 जना मध्ये 9 जनाको मृत्यु भएको हो। पहिरोमा परेका एकजनाको भने जीवितै उद्धार भएको छ। पहिरोमा परी बेपत्ता भएका 27 वर्षीय उमकला नेपाली, 48 वर्षीय माया नेपाली, 30 वर्षीय दीपक नेपाली, 60 वर्षीय सानी नेपाली, 9 वर्षीय विवश नेपाली र अन्दाजी 14 वर्षको विक्रम नेपाली, 19 वर्षीय विनिता नेपाली, 24 वर्षीय कुलदीप नेपाली तथा 6 महिनाका नाम नखोलेका बालकको शव स्थानीयको सहयोगमा पहिरोबाट निकालिएको प्रहरीले जनाएको छ। पहिरोबाट 16 वर्षीय मनिषा नेपालीलाई घाइते अवस्थामा उद्धार गरिएको हो। गम्भीर घाइते मनिषालाई उपचारको लागि पोखरा ल्याइएको छ। त्यस्तै स्याङ्जाको कालीगण्डकी गाउँपालिका 4 गौतम टोलका 18 वर्षीय कृष्ण नेपालीको पहिरोले पुरिएर मृत्यु भएको वडा अध्यक्ष चक्रपाणी पाण्डेले बताउनुभयो। वडा अध्यक्ष पाण्डेका अनुसार गैराती 2 बजे गौतम टोलका मानबहादुर नेपालीको घरको आँगन खस्दा तल्लो घरमा सुतिरहेका कृष्ण नेपालीको पुरिएर मृत्यु भएको हो। स्याङ्जा, बागलुङ लगायतका जिल्लामा बाढी पहिरोले पुर्याएको मानवीय तथा भौतिक क्षतिको बारेमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले दुःख व्यक्त गर्नुभएको छ। लगातारको वर्षासँगै आएको बाढी पहिरोले बागलुङ तथा स्याङ्जाका विभिन्न ठाउँमा पुर्याएको मानवीय तथा भौतिक क्षतिको घटनाले आफूलाई स्तब्ध बनाएको मुख्यमन्त्री गुरुङद्वारा जारी शोक वक्तव्यमा जनाइएको छ। यस दुःखद घटनामा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवार एवं आफन्तजनमा गहिरो समवेदना प्रकट गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, मुख्यमन्त्रीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। बाढी पहिरोमा परी बेपत्ता हुनेहरूको शीघ्र खोजी तथा परिवार गुमाउनु हुने गुमाउने हुने तथा प्रभावित परिवारको तत्काल उद्धार, राहत र पुनर्स्थापनामा तदारुकताका साथ लाग्न सम्बन्धित तहको गम्भीर ध्यानाकर्षण गराउँदै त्यसको लागि प्रदेश सरकारको तर्फबाट आवश्यक सहयोग रहने प्रतिबद्धता मुख्यमन्त्री गुरुङले व्यक्त गर्नुभएको छ। नेपाल केबल टेलिभिजन व्यवसायी महासंघले मोबाइल एप्समा आधारित टेलिभिजन प्रसारण बन्द गराउन माग गरेका छन्। महासंघका पदाधिकारीहरूले बिहिबार सूचना तथा सञ्चार मन्त्रालय, सूचना प्रविधि विभाग र संसदको विकास तथा प्रविधि समितिमा ज्ञापन पत्र बुझाउँदै नेपालमा ओटिटी अर्थात् मोबाइल एप्सबाट हुने टेलिभिजन प्रसारण बन्द गराउन माग गरेका हुन्। नेपालमा मोबाइल एप्स मार्फत प्रभु टिभी र नेट टिभीले टेलिभिजन प्रसारण गर्दै आएका छन्। गत सोमबार संसदको विकास तथा प्रविधि समितिले आगामी कार्तिक 7 गते भित्रमा विज्ञापन बोर्ड गठन गरी विदेशी च्यानलहरूमा विज्ञापन रहित नीति लागू गर्न नेपाल सरकारलाई निर्देशन दिएको थियो। केबल टेलिभिजन व्यवसायीहरूले क्लिन फिड लागू हुनु अगाडि सरकारले केही सुविधा दिनुपर्ने र मोबाइल एप्समा आधारित टेलिभिजन प्रसारण सेवा प्रदायकलाई बन्द गराउनु पर्ने माग गरेका हुन्। महासंघका अध्यक्ष ध्रुव शर्माले नेपालमा मोबाइल एप्समा आधारित टेलिभिजन प्रसारण कानुन सम्मत लाइसेन्स लिएर सञ्चालनमा नआएको भन्दै हटाउनु पर्ने माग गर्नुभयो।
तपाईँले कहाँ कहाँ सहजीकरण गरिदिनु पर्ने हुन्छ र स्पेसली हामीलाई हाम्रो टिभी अहिले सबैभन्दा ठुलो चाहिँ मारमा चाहिँ हामी चाहिँ जुन अनलाइसेन्स तपाईँको चाहिँ विदेशी ओटिटी एप्स र नेपाली ओटिटी एप्सहरूले चाहिँ जुन तपाईँको चाहिँ अत्याधिक रूपमा चाहिँ हाम्रो टिभीको बिजनेसलाई धराशायी बनाउने स्थिति पुगेको छ, त्यो सबै चिजलाई चाहिँ तपाईँ यदि त्यो कानुनमा छ भने तपाईँहरूले कानुनलाई पालन गरेर उनीहरूलाई आऊ भन्नु पर्यो, होइन भने ती कानुनमा छैन भने तत्काल तपाईँले बन्द गर्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो व्यवसाय पनि सुरक्षित हुने, हाम्रो अरबौँ लगानी पनि सुरक्षित हुने।
व्यवसायीहरूले नेपालमा गैरकानुनी रूपमा विदेशी तथा स्वदेशी मोबाइल एप्स मार्फत भएको प्रसारणले अमर्यादित व्यापार गर्नुका साथै अर्बौंको राजस्व छली गरिरहेको समेत बताएका छन्। त्यस्ता प्रसारणलाई क्लिन फिड लागू हुनु अगाडि नै बन्द गराउन व्यवसायीहरूले माग गरेका हुन्। यस्तै खुल्ला सिमानाको फाइदा उठाउँदै भारतीय DTH television च्यानलहरूले नेपालमा व्यापार गरिरहेको प्रति पनि व्यवसायीहरूले ध्यान आकर्षण गराएका छन्। व्यवसायीहरूले क्लिन फिड लागू हुनु अगावै यस्ता समस्याको समाधान नगरे केवल टेलिभिजन व्यवसायीहरूले लगानी गरेको अरबौं रुपियाँ जोखिममा पर्ने बताएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी वन फडानीमा संलग्न सबैलाई कारवाही गर्न सिफारिस गरेको छ।
समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा उपसमितिका संयोजक प्रदीप यादवले अध्ययन प्रतिवेदन बुझाउँदै वैधानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी वैज्ञानिक वन व्यवस्थापनको नाममा वन विनाश गर्ने सबैलाई कारवाही गर्न निर्देशन दिनुपर्ने बताउनु भएको हो। तत्कालीन वन तथा भूसंरक्षण मन्त्रालयबाट कानुन विपरीत मिति 2071 कार्तिक 27 गतेको सचिव स्तरीय निर्णयबाट वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 लागू गरिँदै आएको देखिएकोले उक्त कार्यविधिलाई खारेज गरी राष्ट्रिय वन नीति 2075 र वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक, सामाजिक र वातावरणीय पक्ष समेत विचार गरी सहभागितामूलक रूपमा दिगो वन व्यवस्थापन गर्न आवश्यक पर्ने सूचक सहितको राष्ट्रिय मापदण्ड तर्जुमा गरी लागू गर्न नेपाल सरकारलाई निर्देशन दिनुपर्ने यादवले बताउनुभयो।
76को दफा 84 का वन ऐन र वन नियमावलीको कार्यान्वयनको लागि आवश्यक पर्ने निर्देशिका र कार्यविधिहरू नेपाल सरकारले पारित गर्नुपर्ने व्यवस्था रहेकोमा तत्कालीन वन तथा भू संरक्षण मन्त्रालयबाट मिति 2071 7/27 को सचिव स्तरीय निर्णयबाट वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 लागू गरिँदै आएको देखिएको हुँदा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी राष्ट्रिय वन नीति 2075 को र वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक, सामाजिक र वातावरणीय पक्ष समेत विचार गरी सहभागितामूलक रूपमा
वैज्ञानिक वन व्यवस्थापन गर्ने भनी काठ कटान र सङ्कलन गर्ने नाममा भुछे गराई वातावरण संरक्षण ऐन 2076 को दफा 30 र वातावरण संरक्षण नियमावली 2077 को नियम 34 विपरीतको कार्य गरेको देखिन आएकोले यस कार्यमा संलग्न सबै दोषी डिभिजन वन अधिकृत, सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरू, वैज्ञानिक वन कार्ययोजना बनाउने परामर्शदाता र वन कटानको ठेक्का लिने ठेकेदारहरूको पहिचान गरी वातावरण संरक्षण ऐन 2076 को दफा 35 को उपदफा 3 बमोजिम कारबाही गर्न नेपाल सरकारलाई निर्देशन दिन समेत सिफारिस गरेको छ।
गरेको देखिने आएकोले यस कार्यमा संलग्न अनुसूची 6, 7 र 8 मा उल्लेखित सबै दोषी डिभिजनल वन अधिकृत, सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरू, वैज्ञानिक वन कार्य योजना बनाउने परामर्शदाता र वन कटानको ठेक्का लिने ठेकदारहरूको पहिचान गरी वातावरण संरक्षण ऐन 2076 को दफा 35(3) बमोजिम कारवाही गर्न नेपाल सरकारलाई निर्देशन दिने।
वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरिएका सामुदायिक वन उपभोक्ता समूहका साधारण सदस्यहरू र पदाधिकारीहरूको कृत्य दस्तखत गर्ने, नक्कली वन उपभोक्ता घरधुरी खडा गर्ने र एउटै घरलाई एकभन्दा धेरै वन उपभोक्ता समूहमा सदस्य बनाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत रुख कटान गर्नका लागि कृत्य कागजात तयार गर्ने कार्यहरूमा संलग्न रही अख्तियारको दुरुपयोग गरी भ्रष्टाचारमा संलग्न रहेका कैलाली, कञ्चनपुर, कपिलवस्तु, नवलपुर, सिन्धुली लगायतका जिल्लाहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू गरेका सामुदायिक वन र साझेदारी वन उपभोक्ता समूहका सबै दोषीमाथि छानबिन गरी कानुनी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन समेत समितिले सिफारिस गरेको छ। कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि सरकारले गरेको कामको अनुगमन गर्न गठित संसदीय उपसमितिले प्रत्येक अस्पतालहरूमा नन कोभिड बिरामीहरूको सहज तरिकाले उपचारको व्यवस्था मिलाउन सुझाव दिएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत कोभिड-19 का सन्दर्भमा सरकारले गरेको काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले यस्तो सुझाव दिएको हो। उपसमिति संयोजक जीवनराम श्रेष्ठले प्रतिवेदन बुझाउँदै कोभिड बाहेकका अन्य रोगका बिरामीहरूको सहज उपचार सेवा अन्य बिरामीहरूले सहज उपचार सेवा पाउन नसकेको बताउनुभयो। उपसमितिले PCR report तत्काल प्रदान गर्न देशभरिका प्रयोगशालालाई एकीकृत रूपमा समन्वय गर्न पनि सुझाव दिएको छ। संक्रमितहरूको हकमा छिटो रिपोर्ट दिने प्रभावकारी संयन्त्र निर्माण गर्न पनि उपसमितिले सुझाव दिएको छ।
यथाशक्य चाँडो उपलब्ध गराई उत्प्रेरित गर्नुपर्ने। 8. कोभिड अस्पतालमा भेन्टिलेटर र आइसियुको विशेष व्यवस्थापनमा र दक्ष जनशक्ति व्यवस्थापनमा ध्यान दिनुपर्ने। 9. प्रत्येक अस्पतालमा नन कोभिड बिरामीको सहज तरिका।
उपसमितिले कोभिड अस्पतालहरूमा भेन्टिलेटर, आईसीयू र दक्ष जनशक्तिको व्यवस्थापन गर्न पनि सुझाव दिएको छ। कोभिड उपचारमा खटिने स्वास्थ्य कर्मी र चिकित्सकलाई जोखिम भत्ता छिटो उपलब्ध गराउनु पर्ने, स्वास्थ्य कर्मी संक्रमित भएर उपचार सेवा प्रभावित हुने अवस्थालाई मध्यनजर गर्दै वैकल्पिक स्वास्थ्यकर्मीको व्यवस्थापन गर्न पनि उपसमितिले सुझाव दिएको छ। यस्तै पाटन अस्पताल, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, धुलीखेल अस्पतालले कोरोना भाइरस संक्रमितको उपचार गर्नुपर्दा आफ्नो नियमित आम्दानी गुमाएकाले सरकारले अनुदान दिनुपर्ने पनि उपसमितिको सुझाव रहेको छ। स्वास्थ्यकर्मीलाई गुणस्तरीय पीपीई उपलब्ध गराउन, शव व्यवस्थापनका लागि मर्चरी हाउसको क्षमता बढाउन, कोभिड संक्रमितको मृत्युदर बढेको बेला पनि सहज रूपमा शव व्यवस्थापन हुने गरी तयारी गर्न पनि उपसमितिले सुझाव दिएको छ। यस्तै लकडाउन र निषेधाज्ञा भन्दा पनि कोरोना रोकथामका लागि जारी भएका मापदण्डहरू पालना गराउन जनचेतना बढाउने विषयलाई प्राथमिकता दिनुपर्ने सुझाव उपसमितिले दिएको उहाँले बताउनुभयो। उपसमितिले समिति सभापति जयपुरी घरतीलाई प्रतिवेदन बुझाएको हो। सांसद खगराज अधिकारीले शवगृह व्यवस्थापनलाई प्राथमिकतामा राख्न अस्पताल प्रशासनलाई आग्रह गर्नुभयो। उहाँले कारागारका कैदीबन्दीको उपचारको व्यवस्था कारागार प्रशासनले गर्ने उल्लेख गर्दै अस्पतालले कसरी उपचार गर्यो भन्नुभयो। कैदीबन्दीको उपचार गर्दा सम्झौता गर्नुपर्नेमा त्यो भए नभएको विषय स्पष्ट पार्नुपर्ने उहाँले बताउनुभयो।
कर्मीहरूको सुरक्षा।
हरेक उसमा त चाहिँ कैदी बन्दीहरूको उपचार गर्ने स्वास्थ्य संस्था।
सांसद जीवनराम श्रेष्ठले सबैले आशा र भरोसा गरेको वीर अस्पतालको भौतिक संरचना शवगृह व्यवस्थित गर्नुपर्ने अवस्थामा रहेको बताउनुभयो। कम्तीमा 2-3 दिन शव राख्न मिल्ने सम्मको व्यवस्था मिलाउन उहाँले आग्रह गर्नुभयो।
अहिले एक त अब कोभिड नन कोभिडको स्थितिले पनि असर पारेको छ, तर त्यो नहुँदाखेरि पनि जुन खालको त्यहाँको एउटा वस्तुगत स्थितिहरू छ त्यसमा चाहिँ नि धेरै नै सुधार गर्नुपर्छ भन्ने खालको अनुभूति चाहिँ नि हामीले त्यो भ्रमणको क्रममा पनि गऱ्यौँ।
सांसद अञ्जना विसङ्खेले 3 दिनमै शव कसरी सड्यो भन्दै प्रश्न गर्नुभयो। शवगृह जस्तो सुकै अवस्थामा भए पनि 3 दिनमा नै सड्ने अवस्था हुन्छ कि हुँदैन भन्ने कुराको जवाफ दिनुपर्ने उहाँले बताउनुभयो।
चाहिँ कति प्रतिशत जिम्मेवार थियो
को संक्षिप्त रूपमा मात्र यहाँ हामीले।
सक्दैन। म अहिले कन्फ्युजनमा छु। मैले थोरै पढेको आधारमा, यसो हेरे आधारमा हो भन्न त मैले सक्दिनँ। त्यसैले गर्दाखेरि यो 2-3 दिनमै यो सिचुएसन बन्नुमा चाहिँ के को जिम्मेवार छ?
अस्पताल र कारागारले यसअघि नै कैदीबन्दी रामलखन जयसवालको मृत्यु शङ्कास्पद नभएको स्पष्टीकरण दिइसकेको छ। पोखरा न्युजमा अब आर्थिक समाचार। नेपाली बजारमा बिहिबार पनि सुनको मूल्यमा गिरावट आएको छ। बुधबारको तुलनामा बिहिबार छापावाला सुनको मूल्य तोलामा 1200 रुपियाँले घटेको हो। यो साता घट्दो क्रममा रहेको सुनको मूल्य बिहिबारसम्म आइपुग्दा तोलामा 93,100 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन तोलामा 92,600 रुपियाँमा कारोबार भएको छ। यस्तै बिहिबार चाँदीको मूल्य पनि घटेको महासंघले जनाएको छ। बुधबार तोलामा 1190 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार घटेर 1120 रुपियाँ कायम भएको महासंघले जनाएको हो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीका रूपमा फैलिएको कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 9,82,000 पुगेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोभिड-19बाट संक्रमित हुनेको संख्या विश्वभर 3 करोड 21 लाख पुगेको छ। कुल संक्रमित मध्ये 2 करोड 36 लाख निको भएका छन् भने करिब 75 लाख मानिस सक्रिय संक्रमित रहेका छन्। विश्वभर अझै पनि 62,000 मानिसको स्वास्थ्य अवस्था निकै जटिल रहेको छ। पेसा व्यवसाय खोल्ने वा नखोल्ने भन्ने विषयमा दोधारमा रहेको संयुक्त राज्य अमेरिकामा सबैभन्दा बढी मानिसको मृत्यु भएको छ भने संक्रमितको संख्या पनि 71 लाख नाघिसकेको छ। कोरोना संक्रमणबाट अमेरिकामा हालसम्म 2,06,000को मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नोभेम्बरमा चुनाव हारेपछि पनि शान्तिपूर्ण सत्ता हस्तान्तरण अस्वीकार गर्नुभएको छ। ट्रम्पले भन्नुभयो, मलाई लाग्छ चुनावको नतिजा अमेरिकी सर्वोच्च अदालतसम्म पुग्नेछ, किनभने मलाई हुलाक मार्फत गरिने मतदानमाथि शङ्का छ। कोरोना भाइरसको सुरक्षालाई मध्यनजर गर्दै अमेरिकामा थुप्रै राज्यले हुलाक मार्फत मतदानलाई प्रोत्साहन दिइरहेका छन्। सन् 2016मा पनि डोनाल्ड ट्रम्पले डेमोक्रेटिक उम्मेद्वार हिलेरी क्लिन्टनसँग चुनाव लड्दा पनि नतिजा स्वीकार नगर्ने बताउनु भएको थियो। हिलेरीले यसलाई अमेरिकी लोकतन्त्रमाथि हमला भएको बताउनु भएको थियो। यद्यपि चुनावमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पको जित भयो।
पोखरा न्युजमा अब खेल समाचार। गत मंगलबार बसेको नेपाल क्रिकेट संघको बोर्ड बैठकले महिला क्रिकेटरहरूलाई ग्रेडिङ गरेर पारिश्रमिक निर्धारण गरेको छ। 3 श्रेणीमा ग्रेडिङ गर्दा 19 महिला खेलाडी समावेश भए। पुरुष क्रिकेटरलाई भने यसअघि ग्रेडिङ गरेर पारिश्रमिक प्रदान गर्दै आएको संघको निर्णयबाट महिला क्रिकेटरले सुरुवात राम्रो भएको प्रतिक्रिया दिएका छन्। भदौ दोस्रो सातालाई तय भएको क्यानको बोर्ड बैठक कोरोनाका कारण स्थगित भएको भन्दै 20 दिनपछि मंगलबार चितवनमा सम्पन्न भयो। साधारण सभाको मिति तय हुँदा बैठकमा खेलाडीको ग्रेडिङ, राष्ट्रिय प्रतियोगिता आयोजना लगायतका विभिन्न विषय पारित भए। यो सँगै क्रिकेट चलायमान हुने अपेक्षा समेत गरिएको छ। महिला क्रिकेटरलाई आगामी दिन अझै व्यावसायिक र महिला क्रिकेटको अभिवृद्धिका लागि महिला खेलाडीलाई तलब सुविधा दिने लगायतका निर्णय भएको नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताउनुभयो।
सेन्ट्रल कन्ट्र्याक्टरमा ल्याइएको छ। रकम अब धेरै थोरै भए पनि एउटा सुरुवात त भएको छ नि, होइन? हाम्रो पुरुष खेलाडीहरूको पनि सुरुवात त 5,000बाट भएको होइन र, 5,000 10,000 हुँदै अहिले हामी 50,000सम्म तलब दिने अवस्थामा छौँ भने महिला क्रिकेटलाई पनि यसबाट एउटा चाहिँ उनीहरूलाई चाहिँ जोस जागर र नेपालप्रति खेल्नका लागि, क्रिकेटमा लाग्नका लागि एउटा चाहिँ इन्करेज चाहिँ गर्छ। त्यसबाट म चाहिँ के छु भने एउटा यसले गर्दा नयाँ अध्याय सुरु भएको छ, यसमा सबैले एप्रिसिएट गर्नुपर्छ जस्तो लागेको छ यहाँहरूले पनि। र रकम भन्ने कुरा चाहिँ बिस्तारै चाहिँ ज्ञानको अवस्था र समय परिस्थितिले नै रकम वृद्धि हुँदै जाने हो।
महिला क्रिकेट विकासका लागि चालिएको यो कदम महत्त्वपूर्ण रहेको भन्दै महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्री बेलवासेले स्वागतयोग्य भएको बताउनुभयो। महिला क्रिकेटमा लागेको लामो समयपछि महिला क्रिकेटले आगामी दिनमा फड्को मार्ने अपेक्षा रहेको भनाई उहाँले व्यक्त गर्नुभयो।
डिफ्रेन्ट ठाउँमा जानु पर्दाखेरि we need lots of त्यो एक्सपेन्डिचर्सहरू के। सो अब 15,000मा त I don't think एउटा ब्याटै आउँछ होइन, तर एटलिस्ट एज I said अब क्रिकेटको एउटा सिस्टम सुरु भएको छ जसको लागि चाहिँ हामीले यत्रो वर्ष फाइट गर्दै आइरहेको थियौँ कि
त्यसो त नेपाल महिला क्रिकेट टोली दक्षिण एसियामा बलियो टिमका रूपमा हेरिन्छ। प्रचुर सम्भावना हुँदाहुँदै पनि उपेक्षित रहँदै आएको नेपाली महिला क्रिकेट खेल अब सुधारको अपेक्षा गरिएको छ। न्यून अन्तर्राष्ट्रिय सहभागितामा पनि महिला टोलीले राम्रो प्रदर्शन गर्दै आएको छ। साँघुरो पूर्वाधारका बावजुद पनि महिला क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा राम्रो छाप छोडिरहेका छन्। कप्तान रुबिनाले भने जस्तै उपकप्तान सीता राणा मगरले पनि ग्रेडिङ गरी महिला खेलाडीलाई पारिश्रमिक प्रदान गर्नु सकारात्मक भएको प्रतिक्रिया व्यक्त गर्नुभयो।
एउटा सेन्ट्रल कन्ट्र्याक्टको जुन मनीहरू छ त्यो चाहिँ अलिकति यो जुन महँगीमा चाहिँ अलिकति टलरेट नगर्ने हो कि टाइपको चाहिँ अलिकति आयो, जुन त्यो मनीको चाहिँ अलिकति अमाउन्ट त्यो चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति दुखी चाहिँ भएको छौँ, त्यही हो।
अन्तर्राष्ट्रिय नियामक निकाय अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको लामो प्रतिबन्धपछि फुकुवा भएको क्यानले आगामी दिनमा महिला क्रिकेटलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएको छ। कप्तान रुबिनाले नेपाली महिला क्रिकेटको स्तर बढाउनका लागि आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरका अनुभव र घरेलु प्रतियोगितामा ध्यान दिनुपर्ने बताउनुभयो।
क्रिकेटरलाई अब ट्रेनिङ होइन एक्सपोजरको चाहिँ नेसेसिटी छ। सो यो सब कुराहरूमा ग्रुम गर्न सकियो भने चाहिँ डेफिनेटली रिजल्ट चाहिँ अपकमिङ डेजमा चाहिँ राम्रो पोजिटिभ आउँछ।
नेपालमा महिला क्रिकेटरको तुलनामा पुरुष क्रिकेटले फड्को मारिसकेको छ, तर पनि महिला टोली कम भने छैनन्। मौका र यथेष्ट प्रतियोगिताबाट अनुभव पाए नेपाली महिला क्रिकेटले नेपालको नाम चम्काउनेमा कसैको दुईमत छैन। दुर्घटनामा परेर घाइते भएका भलिबल खेलाडी प्रकाश परियारको उपचारमा राष्ट्रिय खेलकुद परिषदले सक्दो पहल गर्ने राखेप सदस्य सम्पन्न श्रेष्ठले बताउनु भएको छ। पोखराको हरियो खर्क अस्पतालमा गत भदौ 16 गतेबाट उपचारका लागि भर्ना भएका प्रकाशसँगको भेटपछि राखेप सदस्य श्रेष्ठले उक्त कुरा बताउनु भएको हो। सदस्य श्रेष्ठले भन्नुभयो, एकजना खेलाडी अस्पतालको बेडमा रहँदा सबैको मन दुख्छ, त्यसैले पनि राखेपबाट सहयोगको लागि मेरो पूर्ण सहयोग रहनेछ। उपचारको सहयोगका लागि सहजीकरण गर्दै उपचारमा कमी हुन नदिन आर्थिक वा अन्य हिसाबले के के गर्न सकिन्छ त्यसमा आफूले पहल गर्ने उहाँले बताउनुभयो।
राष्ट्रिय खेलकुद परिषदको तर्फबाट जे होस्, अब मैले भनिहालेँ बिलहरू कलेक्सन गर्नुहोस् होइन, धेरै थोरै हामीबाट हुने सहयोगहरू हामी त अझ धेरै गर्न चाहन्छौँ होइन। अब एकचोटि टिमवर्कमा काम गरिरहेछौँ, टिमवर्कमा एउटा सरसल्लाह हुनुपर्छ, बैठकमा लगेर मैले एजेन्डा लाने हो, बैठकमा लगेर चाहिँ उहाँको विषयमा चाहिँ के कति सहयोग गर्न सकिन्छ, एउटा खेलाडीले पाउनुपर्ने राष्ट्रको लागि खेलेको खेलाडीहरूले एउटा पाउनुपर्ने सुविधा के हो, कस्तो हो, कसरी अगाडि बढाउन सकिन्छ र उहाँलाई सहजीकरण हुने गरी सम्पूर्ण निकायमा जस्तो गण्डकी प्रदेश खेलकुद छ, स्थानीय तहमा खेलकुद छ, उहाँहरू सबैलाई मैले चाहिँ एउटा उहाँको पीडालाई मेरो पीडा महसुस गरेर त्योसम्म निकाय गरेर उहाँलाई सक्दो छिटो यो निको हुने सन्चो हुने हिसाबले र उहाँलाई कुनै पनि त्यस्तो आर्थिकमा अप्ठ्यारो नहुने गरी मैले चाहिँ त्यो एउटा पहल प्रोसेस।
आफ्नो कम्मरभन्दा मुनिको भाग नचल्ने अवस्थामा रहेको भए पनि निको हुने आशा भने जीवितै रहेको परिवारले बताउनुभयो। नेपाल प्रहरीले दुई महिना आफ्नो तर्फबाट उपचार गरे पनि थप उपचारका लागि सहयोग नगरेपछि घरमा फर्किएको उहाँले बताउनुभयो। ठूलो खर्च लाग्ने भएकाले घर फर्किएँ, तर पछि स्वास्थ्यमा समस्या बल्झिँदै गएपछि उपचारका लागि यहाँ आएँ, उहाँले भन्नुभयो। उहाँ पर्वत लिमिठाना 7 का स्थायी बासिन्दा हुनुहुन्छ।
पहिला अब 2 महिना चाहिँ उपचार गर्नुभएकै हो। नेपाल प्रहरीमा लगेर उपचार गर्नुभयो। गरेपछि अब त्यहाँ अब अर्को हस्पिटल जाने भनेपछि अनि खर्चको कुरा आयो। खर्चको कुरा आउँदा स्पाइनल कर्ड इन्जुरी भएको बिरामीलाई चाहिँ सरकारले दिने 1 लाख रुपियाँ लिएर तपाईँले उपचार गर्नुहोस् भन्ने कुरा गर्नुभयो। अब त्यो 1 लाख रुपियाँले मलाई 3 महिनालाई त पुग्ला, त्यस पछाडि लगातार उपचार गर्नलाई त मलाई अप्ठ्यारो पर्छ। अब घरमा पनि अब बाबाको केही जब छैन, केही छैन, सबै आफैले चलाउनु पर्ने हुन्छ। अब त्यो मैले कमाएको पैसाले मैले मात्रै उपचार गर्नु पनि पुग्दैन पछाडि। अनि त्यही भएर अनि घरमा आएँ। घरमा आएको 2 हप्ता घरमा बस्छु भनेर आएको। घरमा आएपछि लकडाउन भयो। लकडाउन भएपछि घरमै बसिरहेको थिएँ। अनि एक्कासी घाउ भयो। घाउ भएर अहिले चाहिँ यहाँ आएर उपचार गरिरहेको।
त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ कास्कीका अध्यक्ष दीपक गोदारले प्रकाशको उपचारका लागि आफ्नो पहल रहने बताउनु भएको छ। अस्पतालमा प्रकाशलाई भेट गरेपछि उहाँले खेलाडीको समस्या खेलाडीले मात्रै बुझ्ने भएकाले छिट्टै सङ्घको बैठक बसेर उपचारमा के कस्तो सहयोग पुर्याउन सकिन्छ त्यसका लागि पहल गर्ने उहाँले बताउनुभयो।
अब एउटा खेलाडीको नाताले, म खेलाडी सङ्घको अध्यक्ष भएको नाताले गर्दा नै हामी अब यसमा हामीले अब एउटा टिम हाम्रो चाहिँ कमिटी छ, कास्की जिल्ला र गण्डकी प्रदेश एउटा हाम्रो कमिटी छ। त्यसको कमिटीमा कुरा गरेर हामीलाई के गर्न सक्छौँ उहाँलाई अब आर्थिक लगायत अरू कुरामा पहल गर्ने साथसाथै हामीले आफ्नो पहलबाट नै आफ्नो टिमबाट नै उहाँलाई चाहिँ हामी अब चाँडै नै यसको केही सहयोग गर्न चाहन्छौँ।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई हराएको छ। बुधबार राति भएको खेलमा मुम्बईले कोलकातालाई 49 रनले हराएको हो। मुम्बईले दिएको 196 रनको लक्ष्य कोलकाताले पूरा गर्न सकेन। उसले 20 ओभरमा 9 विकेट गुमाएर 146 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 5 विकेट गुमाएर 195 रन बनाएको थियो। मुम्बई साबिक विजेता टिम हो। मुम्बईले 13औं संस्करणको IPLमा पहिलो जित दर्ता गरेको छ। मुम्बई पहिलो खेलमा चेन्नईसँग पराजित भएको थियो। शेख जायद स्टेडियममा भएको खेलमा कोलकाताका पाट कुमिन्सले सर्वाधिक 33 रन जोडे। यस्तै कप्तान दिनेश कार्तिकले 30 तथा नितेश राणाले 24 रन बनाए। पोखरा न्युजमा अब मौसम समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभरि आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेशसहित प्रदेश नम्बर 1, बागमती प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका धेरै स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र प्रदेश नम्बर 5 का धेरै स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
हवस् त, पोखरा न्युज अहिलेलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।